पनि अहिलेको अवस्थामा एकदम नाजुक अवस्थामा छौँ। दिउँसो टिप्पर चल्न सक्ने अवस्था छैन। राज्यको हेर्ने दृष्टिकोण एकदम नकारात्मक छ। दिउँसो चल्न नपाउने, बेलुका सबैजना सुतिसकेपछि राति 8 बजेपछि मात्रै टिप्पर चल्न दिने, राजधानी प्रवेशमा रोक लगाएको छ।
ठिक हो।
निर्माण कार्यको लागि हामी दिनरात खट्नु पर्ने टिप्पर अहिले हामी काम गरेर नपाएर हामी भौतारिएर किस्ता तिर्न नसक्ने अवस्थामा छौँ।
मेरो खुट्टा झन्डै खाएको थियो ड्राइभरले।
दैनिक हाम्रो अवस्था गुर्जिँदै अवस्था छ। त्यसमा पत्रकार मित्रहरूले पनि विभिन्न कुराहरूले गर्दा या टिप्परको विषयमा सानो कुरा आउँदा नै सञ्जाल बढाइदिएर नचाहिँदो हल्ला राखिदिनु भएको छ। त्यसमा सबै सत्य तथ्य कुराहरू दुर्घटना त हुन्छ नै।
साथी रहेछ नि होइन, गाली खाने होइन।
बसमा एकै ठाउँमा 35 जना दुर्घटना हुँदा मान्छे मर्दाखेरि चाहिँ त्यसको न्युज नआउने, टिप्परमा चाहिँ एकजना दुर्घटना हुँदाखेरि सञ्जालै देशभरि छाइने यस्तो अवस्था भएको छ। टिप्परमा राज्यको हेर्ने दृष्टिकोण हामी हरेक ठाउँमा चलाउनको लागि पहल गर्दै हिँड्यौँ, तर पनि हाम्रो टिप्परहरू चल्न दिएको अवस्था छैन। हरेक ठाउँमा हरेक कुराहरू गर्छन्, मुन्टो मात्रै हलाउनुहुन्छ। हरेक निकायले हामीलाई पेलेको मात्रै अवस्था छ। राति सुत्ने समयमा बेलुका 8 बजीदेखि बिहान 7 बजीसम्म मात्रै राति टिप्पर चल्न पर्छ। अनि कति ठाउँमा टिप्पर प्रवेश रोक लगाएको छ। अनि घरमा बालबच्चा चालकहरूले बालबच्चा घरमा सुत्न पाउने अवस्था छैन। यस्तो अवस्थाले गर्दा बैङ्कको किस्ता पनि तिर्न सक्ने अवस्था छैन। एकदम नाजुक अवस्था छ। हामी व्यवसायीहरू, सम्पूर्ण व्यवसायीहरू, टिप्पर व्यवसायीहरू एक आपसमा हामी अब बाध्यता भएर बैङ्कले किस्ता तिर्न नसकेर हाम्रो सबै अब लिलामी निस्किने अवस्थामा भइसकेका छौँ।
रेडी हो?
हामी करिब करिब 1.5 वर्ष भइसक्यो यो अवस्थामा भएको छौँ।
ल रेडी बनाएर राखिदियो, म आउँछु पार्ट्स।
त्यसले गर्दाखेरि
म टाइम लाग्छ कि 1 घन्टा जति लाग्छ।
एक हातमा कति कुराहरू अलि चालकहरू पनि गल्ती कमजोरी होला, तर पनि एक दुईटाले गल्ती गर्दैमा सबैलाई रोक लगाएको देख्दाखेरि राज्यदेखि हामी एकदमै नकारात्मक दृष्टिले हामीलाई हेरेको छ।
ल रेडी बनाएर राखिदियो, भोलि त्यहीले खेल्नुपर्छ मैले है। भोलि बिहान त्यहीले खेल्नुपर्छ, म अहिले बेलुका लिन जान्छु। अर्को ऱ्याकेट छुन्न अब मैले खेल्दिनँ क्या त्यसले,
त्यसले गर्दा धैर्यको बाँध सीमासम्म हुन्छ, त्यो सीमा भइसके धैर्य बाँध फुट्छ। फुट्ने अवस्था भयो भने हामी टिप्परहरू निर्माणको काम गर्नलाई अघि बढ्ने टिप्परहरू बाध्यता भएर सडकमा राख्ने अवस्था आइसकेको छ।
छोडिदिन्छु।
काम गर्न सक्ने अवस्था हामीलाई दिएको छैन। हरेक प्रकारले हामीलाई जति गए पनि पुलिस प्रशासनले पनि राति पनि रातको 12 बजे पनि चेकिङ गरेर छोडेको छैन। उनीहरूलाई जसरी भए पनि पैसा मात्रै चाहिएको छ, व्यवसाय होस् नहोस् मतलब छैन।
वेट कडा थियो त बुढाले, बुढाले कहाँ थाहा
जताबाट भए पनि पुलिस प्रशासनलाई ट्राफिकलाई पैसा चाहिएको छ। त्यसले गर्दाखेरि हामी निर्माण कामको लागि सहयोगको लागि हरेक ठाउँमा, यहाँ मात्रै होइन हरेक ठाउँमा हामीले आफूले सक्ने सहयोग गर्दै गर्दै आएका छौँ।
कडा थियो त बुढाले होइन।
तर पनि राज्यको तर्फबाट हामीलाई एकदमै दृष्टिकोण नराम्रो छ।